हजुर नमस्कार, म सामाजिक अभियन्ता रविन्द्र दाहाल। आज चाहिँ म साँच्चै हाम्रो देशमा सबैभन्दा भाग्यमानी कुन ठाउँका जनता अथवा कुन ठाउँका सर्वसाधारणले, कुन ठाउँका पब्लिकले चाहिँ जुन मेयर हैन, एउटा पालिका प्रमुख हैन, नगरपालिका प्रमुख अनि उप नगरपालिका प्रमुखबाट चाहिँ सबभन्दा राम्रो सेवा सुविधा जनताले राम्रो चाहिँ मेयर पाए भन्दा के अरे मेरो मनमा लागेको कुरा चाहिँ सबैभन्दा एकदम भाग्यमानी जनता चाहिँ धरानका लाग्यो। किनकि योभन्दा अगाडि हर्क साम्पाङभन्दा अगाडि धरानलाई एउटा काकाकुल हैन, पानी नभएको ठाउँ, एकदम पानीमा नि व्यापार हैन, पानी किनेर खानुपर्ने, पानी सबै सर्वसाधारणले खान नपाएको अवस्थामा हर्क साम्पाङ जस्तो मेयरले एकदम दिन रात नभनिकन आफ्नो नेतृत्वमा हैन पानी ल्याएर जुन राज्यको ढुकुटी पनि त्यसमा राज्यको बजेट पनि नछुट्याइकन राज्यले बजेट नदिँदा पनि पानी ल्याएर खनिदिँदाखेरि साँच्चै भाग्यमानी रहेछन् धरानको जनता। भनेपछि धरानको जनता यति हर्क साम्पाङ पाएपछि यति चाहिँ भाग्यमानी लाग्यो कि हैन, त्यसको चाहिँ साँच्चै अहिले म काठमाडौँको ठाउँबाट हेर्दाखेरि सबभन्दा भाग्यमानी चाहिँ धरानका जनता एकदमै भाग्यमानी लाग्यो। र साँच्चै अहिले पनि हेर्नुहुन्छ भने हैन, बाढी पहिरो विभिन्न कुराहरू आए तापनि हर्क साम्पाङले अहिले पनि एकदमै हैन आफ्नो क्षेत्रबाट आफ्नो व्यक्तिगत रूपमा हैन सर्वसाधारणलाई सबैलाई आह्वान गर्दै श्रमदान गराएर हैन त्यहाँको बोट बिरुवाहरू रोपेर कति अब हराभरा बनाएर फलफुलदेखि लिएर हरेक कुराहरू त्यहाँ चाहिँ फल्ने एउटा वातावरण भन्ने कुराहरूलाई चाहिँ लागि परिरहेको छ। भनेपछि अब यस्तै हर्क साम्पाङ जस्ता व्यक्ति अब निस्किनु पर्ने छ जस्तो लाग्छ। त्यसैले हामीले अहिले महसुस गरेको कुराहरू, किनकि देशमा धेरै प्रधानमन्त्री, धेरै नेता, धेरै सांसद हैन, धेरै वडा अध्यक्ष भए तापनि साथै प्रत्यक्ष एउटा जनतासँग जुनसुकै बेलामा पनि खटिरहने, डटिरहने र आफ्नो जनताहरूसँग घुलमिल भएर हिँड्ने नै हर्क साम्पाङ लाग्यो। साँच्चै यति राम्रो व्यक्ति, यति राम्रो चाहिँ सोचाइ विचार, सोच विचार भएको व्यक्ति यो देशले पाएको छ हैन। त्यो नि एकदम देशलाई, देशका हामी एउटा जनताले पनि हैन खुसी, एकदमै खुसी लाग्छ। किनकि भोलि इतिहासमा नाम लेख्दाखेरि हर्क साम्पाङ व्यक्ति कस्ता व्यक्ति थिए, हर्क साम्पाङले साँच्चै कस्तो चाहिँ परिवर्तन चाहन्थे भन्ने कुरा नि भोलि एउटा नेपालको इतिहासमा लेख्दाखेरि हामीलाई पनि गौरव लाग्ने कुरा हो। त्यस्तै अझ देशभरि हैन गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपनगरपालिकामा चाहिँ यस्ता व्यक्तिहरू निस्केर हैन हरेक वडा अध्यक्ष पनि त्यस्ता व्यक्तिहरू निस्केर गर्ने हो भने देश कति परिवर्तन, देशले कति चाहिँ एउटा हैन आनन्द र देशका जनताले पनि साँच्चै हामी जस्ता सर्वसाधारणले पनि कति खुसी हुन्थ्यो होला नि। जस्तो अहिले हर्क साम्पाङले श्रमदान गराउँदाखेरि हैन देश विदेशका नागरिकहरू आएर त्यहाँ हैन श्रमदान गरेका छन्। भनेपछि अब अहिले विश्वमा दुई चारवटा व्यक्तिको नाम आउन खोज्छ। जस्तो अहिले अब जुन आँखाको उपचारमा कति दृष्टिविहीन, जुन आँखाको नानी जुन गुमिसकेका ती व्यक्तिहरूलाई हैन आँखाको उपचार गराएर कति लाखौँ व्यक्तिहरूलाई चाहिँ त्यहाँ एउटा संसार देख्ने वातावरण गराउनु भएको छ हैन। अनि त्यस्तै यहाँ अमेरिका जस्तो ठाउँमा पढेर एउटा वैज्ञानिक महावीर पुन जस्तो व्यक्ति आएर यहाँ नेपालका युवाहरूलाई, आफ्नै देशका हैन हामी जस्ता युवाहरूलाई भएको क्षमतालाई प्रस्तुत गरेर यहाँ चाहिँ हामीले नेपालमा उत्पादन गरेर चाहिँ हाम्रो नेपालको चिजहरूलाई चाहिँ ल्याउनुपर्छ हैन। नेपालको चाहिँ उत्पादन, नेपाल मेड इन नेपाल हैन, नेपालमा हरेक कुरा बनाउन सकिन्छ भन्ने कुराहरूलाई हरेक कुराको उत्पादन होइन गरिरहनु भएको छ। त्यस्तै बालेन शाह होइन, अहिले विश्वभरि होइन देश विदेशमा बालेन शाह जस्तो व्यक्ति चाहिन्छ, जुन काठमाडौँ महानगरपालिका फोहोर मैला होइन, विभिन्न कुरूप होइन सडक पेटी अनि त्यतिखेर त्यहाँ फुटपाथ भद्रगोल थियो नि त होइन। त्यो कुराहरूलाई अहिले कति कुराहरूले होइन एउटा काठमाडौँ जस्तो महानगरपालिकामा त यहाँ त 77 जिल्लाका मान्छेहरू बस्ने होइन, सबै राजनीतिक दलका यहाँ कार्यकर्ता नेतादेखि लिएर सबै कुरा सबै यहाँ बस्ने हो नि त। र एउटा स्वतन्त्र व्यक्ति भएर बालेन शाहले कति एउटा होइन कसले के भन्छ त्यो मतलब होइन कि आफ्नो योजना काठमाडौँ महानगरपालिकाको जुन नीति नियम छ त्यो नियमलाई कसरी चाहिँ एउटा बालेन शाह साँच्चै मेयरको नि यति शक्ति हुँदछ भन्ने कुराहरू एउटा सर्वसाधारण अथवा जनताले चाहिँ थाहा पाउन पाएका छन् होइन। त्यस्तै गोपी हमाल होइन, गोपी हमालको पनि त्यस्तै आफ्नो शैलीमा आफ्नो ढङ्गमा गरिरहनु भएको छ। यसरी अहिले हेर्दाखेरि थोरै मात्रामा औँलामा गन्ने व्यक्तिहरू देख्न सकिरहेको छौँ होइन। त्यो जस्तै हामीले अझ यस्ता व्यक्तिहरू खोजेर अथवा हामीले अब अझै नेपाल परिवर्तन गर्ने, नेपाललाई विकास गर्ने, नेपालमा भएका कुराहरूलाई उत्खनन गरेर होइन त्यसलाई चाहिँ राम्रो ढङ्गले चाहिँ निर्यात गर्ने त्यस्ता व्यक्तिहरू पायौँ भने यहाँ युवाहरू आफ्नै देशमा रोजगारी, आफ्नै देशमा चाहिँ यहाँ आफ्नो आमा बुवाको काखमा रहेर, आफ्नै देशको माटोमा रहेर होइन, आफ्नै एउटा नेपाल आमाको काखमा रहेर कति खुसी साथ बस्न सक्छ होला। त्यसैले अबको आउँदो चाहिँ हामीले 84 होस् अथवा अबको आउँदो दिनमा चाहिँ त्यस्ता व्यक्ति पाउन सक्ने हामी भइदिएमा कति गौरव हुन्थ्यो। त्यसैले आजको यो सन्दर्भ साँच्चै यो चाहिँ एकदमै सबै माझ पुगोस् र यो भिडियो चाहिँ सबै माझमा पुर्याइदिनुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार।